अहिले हामी पाँचथर जिल्ला मेक्लाजुङ 4 नवे बजारमा छौँ।
हामी चाहिँ अहिले याओराङछामा जाँदैछौँ। हेरौँ अब कस्तो छ, गएर मात्रै थाहा हुन्छ। ओह्रालो लाग्यौँ अहिले।
यो उँभो जाने चाहिँ दमक टु राँके हाइवे सडक हो यो।
बाटो। यो यता चाहिँ हामी अब अहिले चाहिँ उँधो चाहिँ पारी खेसङखोपा जाँदैछौँ अहिले।
अहिले त यो बाटो पनि एकदमै राम्रो बनाइसकेको रहेछ। पहिला हेरेर त यो त अहिले त पिच नै बराबर सम्झिनु पर्छ मैले चाहिँ, किनभने पहिला धेरै अप्ठ्यारो थियो नि त यो बाटोमा। अब हिलोमा मात्रै गाडिएर हिँड्नु पर्थ्यो। ट्र्याक्टर कुद्ने बाटो, ट्र्याक्टरले बनाएको बाटो कस्तो होला अब त्यो बेलामा। अहिले त अब ग्राभेल गरेर धेरै राम्रो, अब त पिच गर्नु मात्रै बाँकी रहेछ। धेरै राम्रो बाटो अहिले चाहिँ।
यहाँ चाहिँ के खोला भन्छ यसलाई, यसमा चाहिँ लगाएको झोलुङ्गे पुल हो, नावा खोला। ओहो है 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 है।
हेत्तेरिका, यहाँ त अहिले त निकै अप्ठ्यारो पो रहेछ त हौ। हिलो टर्निङ चिप्लोले गर्दाखेरि चाहिँ चिम्टा माटो र बालुवा मिसिएको ठाउँ रहेछ। यहाँ चाहिँ टर्निङले गर्दाखेरि निकै डरलाग्दो टर्निङ रहेछ यहाँनिर अप्ठ्यारो ठाउँमै। साथीहरू पनि आउँदै गरेको। अब चाहिँ हामी यो नवा खोलाको बोर्ड देखियो, हामी नवा खोला काट्यौँ। पहिला चाहिँ यहाँ खोला नै थियो, खुट्टाले तर्नु पर्थ्यो। अहिले चाहिँ पुल, सानो सानो पुलहरू लगाएको रहेछ। बाटो चाहिँ एकदमै राम्रो बनाइसकेको रहेछ। अब अलिकति बर्खाले गर्दाखेरि चाहिँ, पानी परेको कारणले गर्दाखेरि चाहिँ बाटो हिलो भएको मात्रै हो, तर बाटो चाहिँ एकदमै राम्रो बनाएको रहेछ।
यो चाहिँ नवा खोला हामी काट्यौँ, खेसङखोपा आइपुग्यौँ। यसलाई चाहिँ खेसङखोपा भन्ने गाउँ हो यो। यहाँ चाहिँ हामी अब बाइक राखेर हामी चाहिँ
कहाँबाट? ऊ त्यो ठुलो बिल्डिङबाट
ल
ल घुम्न आउनु भयो।
हुन्छ हजुर, हुन्छ, हस्। तपाईँहरूको गाउँमा यसो अब राम्रो।
अब चाहिँ हामी यहाँबाट मेन मूल बाटो छोडेर यो घरको आँगन हुँदै हामी यावाराङ छाँगातर्फ।
अब फुलै फुल हाम्रो जोस रवि बजारको मान्छेहरूको चाहिँ धारणा चाहिँ फुल रोप्ने धारणा चाहिँ पहिल्यैदेखि यो मैले पाउँछु, तर क्यात्तुकै धेर फुलेछ हौ। राई समुदायमा फुलको चाहिँ धेरै सोखिन देखेको छु मैले, उहाँहरू जसको घरमा पनि फुल चाहिँ हुन्छ।
यो चाहिँ अम्लिसो भन्छ, यो हरियो। अब चाहिँ हामी यावाराङ छाँगातर्फ ओह्रालो झर्दैछौँ। आजभन्दा केही वर्ष अगाडिसम्म यो ठाउँ चाहिँ एकदमै अप्ठ्यारो थियो। यहाँ बुट्टाहरू समाउँदै हिँड्नु पर्थ्यो, एकदमै भिड थियो। अहिले चाहिँ यो सिँढी बनाएर
यहाँको गाउँपालिकाले
हामी आउने जाने पर्यटकहरूलाई चाहिँ यो सुविधा चाहिँ एकदमै राम्रो सुविधा युक्त बनाउनु भएको रहेछ। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
रिङ्गटा चलाउने बसिहाल है थुचुकै। आज अलिक चाहिँ पानी ट्याङ्की रहेछ। भाइ यो चाहिँ के को लागि पानी जमाएको हो? पानी त्यो तल फोर्सको लागि हो? ए यो बिजुली निकाल्नुको लागि चाहिँ यहाँ पानी जमाएको रहेछ। यसमा खानेपानी चाहिँ होइन, सबै बिजुलीको लागि हो, ट्याङ्की हो। यताबाट हो। अब यहाँबाट चाहिँ पानी ओभरफ्लो गरेको रहेछ यहाँ। अब बेलुका चाहिँ पानी जमाएर यहाँबाट चाहिँ खोलेर चाहिँ यो तलको भागबाट जुन खोलेर अनि तल चाहिँ फोर्स हानिन्छ। र यता चाहिँ यहाँ तल चाहिँ अब यो चाहिँ छाँगाकोमा जाने पानी हो, नवा खोलाको चाहिँ पानी त्यहाँबाट। उता चाहिँ झर्ना छ, ठुलो झर्ना छ, अहिले हामी देख्छौँ। उता कहाँ गयो यिनीहरू? ए खुट्टै पो चल्नु छोडेको छ त, के भयो? एकदमै डेन्जर यहाँनिर ठाउँ छ, डाँडा हो। यस्तो भिरहरू यहाँ मुनि चाहिँ एकदमै ठुलो भिर छ। हामी जाँदैछौँ, एकदमै ठुलो छाँगा छ फेरि यतापट्टि। अब यो छाँगामा चाहिँ हामी हेर्नको लागि जाँदैछौँ। एकदमै डेन्जर छाँगा मुनि, एकदमै डरलाग्दो। यो जुन देखिएको पुल छ झोलुङ्गे पुल, यो चाहिँ यहाँ आउने भ्युवर्सहरूको लागि चाहिँ एउटा जस्ट रमाइलोको लागि जाने घुम्नुको लागि बनाइएको रहेछ।
त्यो खेल्नु आएको होइन नि, त्यो बगैँचा हेर न वरिपरि
यहाँ आइपुग्यौँ सबैजना। जाँदैछौँ। कस्तो लागिरहेछ भ्यू हेर्ने ठाउँ, झरना हेर्ने ठाउँ?
राम्रै छ।
डरलाग्दो छ नि होइन?
You are turn light बन्द गर्न बाबा, यसो वरिपरि ग्रिन हेर न, ग्रिन भ्यूहरू।
आएको त्यत्रो त ल्याएको कामै भएन नि भाइ, नत्र भने त हेर्दै यस्तो डेन्जर। यहाँ त कत्रो छ नि सिधै तल। एकदमै ठुलो भिड छ मुनि। यहाँबाट झन् तल एकदमै तल भिड, त्यहाँबाट चाहिँ पानी झरेको हामी दृश्य तलबाट देख्छौँ। यो पुल पनि एकदमै हाइटमा छ ल हेर्नुहोस्, तल एकदम तल खोला छ, पुल चाहिँ माथि छ। यहाँ चाहिँ एक किसिम बन्दी जमको लागि पनि पछि बनाउन चाहिँ सकिने खालको नै ठाउँ रहेछ।
सानो सानो खालको।
ड्रोनमा झर्ना गएर पुल
ल कसो अरे
झर्ना गएर पुल जानुपर्छ
तलै झर्नु पर्छ। लु बन्द गर भाइ, लु त।
त्यसलाई चाहिँ उ गर है, लड्छ है।
सुरुमा होइन, चुप न, अगाडि हिँड, यसलाई बाटो पार्छ लड्छ यो।
हाम्रो ड्रोन चाहिँ कहाँ छ खोइ?
खै ड्रोन?
ए उहाँ छ।
ए ल, हाम्रो अगाडि पनि ट्याक्कै यहाँ यस्तो डाँडामा आएको खिच्नु त।
यहाँ माथि ल्यान्डिङ छ।
आमै आयो आयो ड्रोन।
ड्रोन चाहिँ
ठ्याक्क आँखा हुँदो रहेछ।
छ होइन,
अन्त नि ठ्याक्क फेरि
ठिकै छ। उसले देखाउ राम्रो देखाउने भइगयो नि हामीलाई
उसले दामी देखिहाल्छ नि।
होइन। हामीले जस्तो भए पनि ए हाइट एकदमै हाइट छ, तल एकदम गहिरो छ।
अलि नजिक लिएर आउनु ल।
ड्रोन चाहिँ पर छ, आउँदैछ हामीलाई खिच्नुलाई।
त्यो चाहिँ के हो? त्यो स्पोर्ट्समा लगायो भने चाहिँ ठोकिन्छ क्या, ठोकिएकोले याद गर्दैन क्या।
यता वरिपरि चाहिँ यस्तो छ अब डाँडा काँडा हरियो वन, नेपालको धन यस्तै छ है।
इन्डस्ट्रीमा लगाउनु चाहिँ वर्षाको बेलामा
खोला यसरी बगेको छ सरर माथिल्लोसम्म है। ल घरहरू माथि। ल एकदमै रमणीय छ यो यावराङ छाँगा, यहाँ रहिरहेको छाँगा हो, एकदमै राम्रो छ। तपाईँहरू पनि रवि आउँदाखेरि यो छाँगालाई चाहिँ हेर्न नभुल्नुहोला। यति अग्लो हाइटमा भएको छाँगा छ र यति राम्रोसँगले चाहिँ बगेको छाँगा हेर्नको लागि चाहिँ हामीलाई धेरै नै टाढा जानुपर्ने हुन्छ। तर रविमा आउनुभयो भने चाहिँ हामीलाई एकदमै सजिलो र ठुलो छाँगा, यति राम्रो छाँगा छ हामीले देख्न नै सक्दैनौँ। अब म फेरि अझै नजिक जाँदैछु। यहाँ चाहिँ पुरा त्यहाँको अब चाहिँ यहाँ चाहिँ कस्तो भने पुरा पानीले चाहिँ हान्छ। त्यहाँको छालले चाहिँ त्यहाँको चाहिँ फोहोराबाट चाहिँ उडेको पानीले चाहिँ हामीलाई एकदमै यसरी बाफ भएर आउनेछ र हानिरहेछ। यहाँ वरिपरि देख्नु भएको छ चिसै हावाले यहाँ हानिरहेछ। त्यहाँको हावाले गर्दाखेरि पुरा यतापट्टिको पातहरू जहिले पनि भिजिरहेको हुन्छ। ल
ल अब चाहिँ हामी सबैले यावराङ छाँगा घुमिसक्यौँ र अब चाहिँ हामी आफ्नो गन्तव्य स्थानतिर लाग्ने तर्खरमा अगाडि बढ्नेछौँ।
भन्दै अब हामी चाहिँ यहाँबाट बिदा हुँदै अब आफ्नो गन्तव्यतिर लाग्दैछौँ।
यहाँबाट निस्किँदैछ।
ल जाउँ है साथीहरू, लागौँ।
बाई बाई यारङ छाया, यारङ छाँगा।
ल अब यसरी चाहिँ हामी अर्को अघि आउँदा चाहिँ पारीबाट आएको, हामीले त्यो पारीबाट आएको थियौँ र अब चाहिँ हामी यो वारीको बाटो फेरि फर्किनेछौँ। यस यहीँबाट हुँदै हुँदै हामी चाहिँ झोलुङ्गे पुलमाथि जान्छौँ र अब आउँदा चाहिँ यताबाट आएको हामी पारीबाट र छाँगा हेरेर चाहिँ हामी फेरि अब पारीबाट झोलुङ्गे पुल हुँदै हामी फेरि घरतिर फर्किन्छौँ है। ल ए ल रमाइलो भयो। र बाटो चाहिँ एकदमै गाह्रो गाह्रो छ, ऊ पर झ्यासबाट झ्यास फाँडेर हिँड्नुपर्ने छ होइन। र अब यो छाँगालाई चाहिँ, यो ठाउँलाई चाहिँ पर्यटकीय क्षेत्र बनाउनुमा प्रयास गरे अति राम्रो हुन्थ्यो। अलिकति लुकेकै छ यो ठाउँ। यहाँ आउने पाहुनाहरूलाई, रविमा आउने पाहुना अथवा यहाँ डाँडाकाँडा छेउछाउमा आउने पाहुनाहरूलाई चाहिँ यो ठाउँमा ल्याउनलाई सबैजनाले पहल गरे चाहिँ यो ठाउँ चाहिँ एकदमै पर्यटकीय हुने सम्भावना मैले देखेको छु। र फेरि म आउँदाखेरि र हाम्रो परिवार आउँदाखेरि चाहिँ यो ठाउँमा आएर मात्रै हामी चाहिँ जान्छौँ भन्ने चाहिँ ठुलो एउटा मेरो चाहिँ सोच छ। अब यो एकदमै उकालो छ यो बाटो, ल एकदमै ट्र्याकिङको लागि पनि एकदमै उपयुक्त। यो एकदमै नाक सुन्ने उकालो पनि छ। ल हिँड्नको लागि छोटो ठाउँ। यसरी हामी
चिसो छुङ्गा छ फेरि।
लाग्दैछौँ माथि माथि।
अब बिस्तारो।
ल हिँडौँ हिँडौँ।
अनि एउटा ट्र्याक छोडेपछि अप्ठ्यारो त हुन्छ
अन्त एउटा खुट्टा पारी लगाएर यता चलेको भए हुन्थ्यो।
ट्र्याकै छोड्नु भएछ एउटा। अनि यहाँ चाहिँ यो छ त
अनि त यो यता चिप्लो है, समाउँदै हिँड है, समाउँदै।
काट्छ त्यसले।
ल अनि कस्तो लाग्दैछ त? ल झरिन्छ है।
70 डिग्री जति छ यस्तो हेर्दाखेरि।
70-80 डिग्री नै छ उकालो। पर्दैन,
हेलो,
मान्छेलाई निकै गाह्रो भइसकेको छ उकालो चढ्नु।
म अलिक बाहिर पो छु हौ। हजुर,
ल
हस्पिटल बस्नु सुन्दैछ त?
ल पारी चाहिँ छाँगाको लेभलमा हामी पुग्न लाग्यौँ। हामी चाहिँ पुलको झोलुङ्गे पुलको मुखमा आइपुग्यौँ छाँगा हेरेर। र वारिपारी ल हेर्नुहोस् त, पारिपट्टि ठ्याक्कै हामी छाँगाकै लेभलमा आइपुग्यौँ। सिधै पारी
छाँगा कि झर्ना हो?
छाँगा झर्ना, झर्नाको लेभलमा आइपुग्यौँ। ल यताबाट पनि रहेछ नि बाटो, बाटो यहाँबाट पनि रहेछ जाने बाटो, सजिलो बाटो रहेछ।
चुडिन्छ।
ल यो अब पुल चाहिँ यो भ्यूको लागि बनाएको रहेछ यो पुल चाहिँ।
त्यहाँ नबस् है,
ल अब हामी चाहिँ यति पारी माथि घरमा निस्किन्छौँ, यहाँबाट गएर हुँदै हुँदै फेरि हामी रवि गन्तव्यतिर लाग्छौँ।
नछुइकन हिँड्ने मात्रै हो क्या यो।
ल हामी लाग्यौँ उकालै उकालो।
पुरै पुरै रहेछ।
सबैजना टाढाबाट अब हामी हिँड्छौँ, हिँड्दैछौँ। चिप्लो छ बाटो चाहिँ। ल सबैजना तान है भाइ,